विजया दशमीको दिनभित्र भगवती माता जगदम्बा दुर्गा भवानीको कृपाले करिब 6वटा राशि भएका व्यक्तिहरूको जीवनहरूमा उथल पुथल हुँदैछ, सुख शान्ति समृद्धि प्राप्ति हुँदैछ र बैरी शत्रु दुश्मनहरू सदैव नासिँदैछन् र यिनीहरूको भाग्यसँगै भविष्यहरू पनि बदलिँदैछ। ती भाग्य बदलिने, भविष्य बदलिने चारवटा अनि छवटा राशि कुन कुन राशि रहेका छन् त, जसलाई विजया दशमीको दिनमा दिनभित्र नै यिनीहरू भने विशेष गरेर मालामाल बन्नेछन्। त्यसै त जीवनहरूमा मालामाल, जीवनहरूमा त्यसै सुखी त कोही पनि बन्न सक्दैन, तर जीवनहरूमा केही गर्नुपर्छ, त्यो कार्यहरू के गर्ने त? यो सम्पूर्ण विषयवस्तुहरू करिब 6वटा राशि विशेष प्रस्तुति भनिए तापनि 12वटा राशि विशेष विशेष प्रस्तुति रहनेछ। कुनले के के कार्यहरू गर्ने, कुन मन्त्रहरूको जप गरेपछि भने विशेष गरेर दुर्गा देवी पनि, दुर्गा माता पनि प्रसन्न रहनुहुन्छ र जसले हाम्रो मनभित्र भइरहेको अँध्यारो जुन छायालाई अथवा ग्रहणको त्यो अँध्यारो छायालाई सदैव पूर्णिमाको जुन जस्तै पवित्रता प्राप्ति गर्नुहुन्छ त। यो सम्पूर्ण विषयवस्तुहरू म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईँले कहाँ अनि कुन ठाउँबाट यो प्रस्तुति हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट र जगदम्बा दुर्गा माता की जय, दुर्गा माता की जय भनेर पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। हरेक चिजको एउटा नियम हुने गर्दछ। त्यो नियममा जब ऊ बद्ध बस्न सक्यो अथवा नियममा बाँधिन सक्यो, जसले निराहार रूपमा जल पनि पान नगरेर यदि भगवानको आराधना भक्ति यदि गर्दछ भने उसका इच्छा आकांक्षाहरू पूर्ण रहने गर्दछन्। उसको निस्वार्थ भगवानप्रतिको प्रेम हुनुपर्दछ र निस्वार्थ भावद्वारा उसले गरेको व्रत हुनुपर्दछ र त्यो व्रतसँग भगवानसँग उसको डाइरेक्ट कनेक्सन हुनुपर्दछ, तब मात्रै व्रतको पूर्ण फल प्राप्ति हुने गर्दछ। हो त्यस्तै गरेर यो पनि एउटा नवरात्र 9 दिनसम्म देवीलाई एउटा पुकार गर्ने, एउटा देवीलाई को मन्दिरहरूमा जाने, देवीहरूलाई अथवा प्रणाम गर्ने र त्यस्तै गरेर देवीका महिमाहरूले युक्त भइरहेका देवीका पाठहरूलाई श्रवण गर्ने र देवीको मन्त्र जप आदि कार्यहरू यदि गर्न सकेको खण्डमा भने हरेक राशि भएका व्यक्तिहरूको पनि जीवन बदलिने गर्दछ। त म जुन करिब 6वटा राशि भन्दैछु, हुन त यसै पनि 6वटा राशि भएका व्यक्तिहरूलाई असोजको महिनामा त विशेष गरेर शुभ नै रहेको छ र त्यस्तै गरेर असोजको महिना अझै पनि देवी माता भगवती दुर्गाको कृपा पनि विशेष गरेर 6 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहने हो। ती कुन कुन 6 राशि रहेका छन् त म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्यमेव गर्न नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ माता जगदम्बा दुर्गा भवानीको आशीर्वाद कृपा प्राप्ति गर्ने र भाग्य बलवान भएको पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यो असोजको महिनाभरि नै अथवा जुन देवीको कृपाले असोजको महिनाभरि नै तपाईको हरेक ठाउँहरूबाट भने शुभता प्राप्ति हुनेछ, शुभताको उदय प्राप्ति हुने गर्दछ। हरेक ठाउँहरूमा तपाई सुख देख्नुहुन्छ, हरेक ठाउँहरूमा आनन्द अनि हरेक ठाउँहरूमा खुसी प्राप्ति गर्ने एउटा खुसी र उमङ्ग प्रदान गर्ने समय भने मिथुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। र तपाईको अनगन्ती रूपमा कुण्ठित भइरहेर तपाईको शरीरहरूमा रहिरहेका सारा दुःख वेदनाहरू भने अब तपाईका समाप्ति हुँदैछन् र एउटा नवीनतम परिवर्तनहरू तपाईहरूको एउटा शरीरले प्राप्ति गर्ने समय पनि विशेष गरेर बनिरहेको छ मिथुन राशि भएका व्यक्तिलाई। अब विचार गरौँ दोस्रो जुन राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि कन्या राशिमा नै चन्द्रमा, कन्या राशिमा नै सूर्य र तपाईको राशि पनि कन्या भएका व्यक्तिहरूलाई भने एउटा सकारात्मक सोच, सकारात्मक ज्ञानले भने भरिपूर्णता तपाईको जीवनहरूमा रहने योग बनिरहेको छ अथवा जगदम्बा दुर्गा भवानीको कृपाले यी राशि भएका जुन कन्या राशि भएका व्यक्तिहरूको जीवनमा पनि एउटा राम्रो सकारात्मक सोच हुने, कामहरू पूर्ण बन्ने, मनमा एउटा एकाग्रताको भावको जागृति भएर जाने जस्ता विविध कुराहरूले पनि विशेष गरेर नयाँ सफलता, नयाँ फड्को र नयाँ ठाउँहरूमा भने छनौट हुने स्थिति योग पनि विशेष गरेर कन्या राशि भएका व्यक्तिलाई विशेष गरेर प्राप्ति हुँदैछ। अब विचार गरौँ तेस्रो जुन राशि रहेको छ वृष राशि। तपाईको पनि वृष राशि हो भने अवश्यमेव तपाईको सन्तानबाट सुखहरू प्राप्ति गर्ने, प्रेमहरूमा सफलता प्राप्ति गर्ने, विद्या क्षेत्रहरू तपाईको राम्रो बन्ने, सफल बन्ने, शिक्षा क्षेत्रहरू एकदम राम्रो बन्ने स्थिति योग भनी विशेष गरेर कन्या राशि भएका व्यक्तिलाई पनि माता दुर्गा भवानीको कृपाले पनि विशेष गरेर प्राप्ति हुँदैछ। एकदम शुभ बनिरहेको छ, एकदम मालामालको स्थिति बनिरहेको छ।
र हरेक क्षेत्रहरूमा ऊर्जा, उमङ्ग, जोश, जाँगर सदैव ऊ स्फूर्तिवान अथवा स्फूर्तिवान पनि विशेष गरेर बन्ने योग पनि वृष राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहेको छ। शुभ योग बनिरहेको छ जुन वृष राशि भएका व्यक्तिहरूलाई। जुन अब चौथो जुन राशि रहेको छ मित्र अनि महानुभावहरू, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि एक त बैरी शत्रुहरू नासिने योगहरू बनिरहेको छ अथवा शत्रुहरू नाश हुने, परास्त हुने, हरेक ठाउँहरूबाट उसले सफलताहरू प्राप्ति गर्न सक्ने, हरेक क्षेत्रहरूबाट ऊ सक्षम बन्न सक्ने स्थिति योग पनि बनिरहेको छ भने चौतर्फी रूपमाहरूमा लाभदेखि लिएर चौतर्फी रूपमा व्यक्तिहरूको भने प्रशंसाहरू गर्न सक्ने, लोकप्रियताहरू बटुल्न सक्ने, ध्यान आध्यात्मिक क्षेत्रहरूको तिरको एउटा लगाव व्यक्तिहरूमा विशेष गरेर झुकेर जाने गर्नेछ। व्यापार, व्यवसाय, कृषि हरेक क्षेत्रहरूबाट पनि उसले लाभ प्राप्ति गर्ने शुभ योग पनि जुन धनु राशि भएका व्यक्तिहरूलाई, जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि प्राप्ति हुँदैछ जुन असोजको महिना यानि नवरात्रको समय अवधिभित्र। र त्यस्तै गरेर अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि धनु राशिलाई पनि एकदम कार्य सफलताहरू प्राप्ति गर्ने योगहरू बनिरहेको छ। नवीनतम कार्य प्रारम्भ भएर नवीनतम कार्यहरूलाई भने निश्चित दिशा, निश्चित मार्ग निर्देशन गर्न सकिने स्थिति पनि धनु राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहेको छ। कर्म क्षेत्र, भाग्य क्षेत्र र तपाईँको एउटा करियर क्षेत्रहरू पनि एकदम बन्ने योगहरू बनिरहेको छ र सरकारी क्षेत्रहरूबाट पाउनुपर्ने सेवा, सुविधा, लाभ सदैव प्राप्ति गर्न सकिने, जागिर खाने व्यक्तिहरूले जागिर खाने, विदेश जाने व्यक्तिहरूले विदेशको योगहरू बन्ने र पढ्ने व्यक्तिहरूको लागि पढाइको राम्रो शुभ अवसरहरू, सुवर्ण अवसरहरू प्राप्ति गर्ने योग पनि धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। अत्यन्त शुभ रहेको छ, अत्यन्त लाभकारी समय भने सिद्ध हुँदैछ। जुन धनु राशि भएका व्यक्तिहरूलाई पनि माता जगदम्बा दुर्गा भवानीको कृपा पनि विशेष गरेर बनिरहेको छ। र अब अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि भाग्य बलियो हुने अथवा भाग्य परिवर्तनको योगहरू बनिरहेको छ। र तपाईँको भाग्यले ठगिएको व्यक्ति हुनुहुन्छ मानव मकर राशि भएको व्यक्ति। धेरै ठाउँहरूमा ठग्यो, धेरै ठाउँहरूमा छल गर्यो, धेरै ठाउँहरूमा तपाईँलाई दोषी बनायो, धेरै ठाउँहरूमा तपाईँलाई अपमान गर्न खोज्यो, धेरै ठाउँहरूमा तपाईँलाई बदनाम गर्न खोजेको थियो। अब नआत्तिनुहोस्, नअतारिनुहोस्, दुर्गा भवानीको एउटा आराधना भक्ति गर्नुहोस्, स्वच्छ प्रेमद्वारा, स्वच्छ भावद्वारा भक्ति गर्नुहोस् र तपाईँको जीवनहरूमा भने जसको प्रभावको कारणले गर्दा 9 दिन गरेको भक्ति आराधना र पूजाको कारणले गर्दा तपाईँको जीवनहरूमा सधैँभरि खुसी, उमङ्ग, हर्ष भने सदैव रहिरहनेछ। मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि अत्यन्त शुभ रहेको छ। यी मैले बताएका यी करिब 6वटा राशि भएका व्यक्तिहरूलाई भने माता जगदम्बा दुर्गा भवानी अनि त्यस्तै गरेर गौरी, उमा, शङ्कर, पार्वतीको विशेष गरेर शुभ आशीर्वाद, शुभ कृपा प्राप्ति बन्दैछन्। धनधान्यको वृद्धि हुँदैछ, सुख शान्ति समृद्धि प्राप्ति हुँदैछन्। मालामालदेखि लिएर करोडपतिसम्मका योगहरू बनिरहेका छन्। यिनीहरूको देशमा नाम, विदेशमा चर्चा र परदेशमा भने यिनीहरूले सम्मान प्राप्ति गर्ने शुभ योग बनिरहेका छन्। स्वच्छ विचार छ, स्वच्छ धारणा छ, स्वच्छ ज्ञान रहेको छ, स्वच्छ अनि पवित्रता प्रेम रहेको छ, जसको कारणले गर्दा यिनी कहीँ पनि कमी रहँदैनन्। हरेक ठाउँमा ऊ सक्रिय बन्दछन्, सबल बन्दछन् र हरेक ठाउँहरूबाट भने उनीहरूलाई सफलता भने व्यक्तिहरूको जीवनहरूमा विशेष गरेर चुलिँदै जाने योगहरू बनिरहेको छ। ती कुन राशि रहेका छन् मैले पुनः पनि तपाईँहरूलाई विशेष गरेर नाम बताउन गएँ। जुन पहिलो राशि रहेको छ मिथुन राशि, दोस्रो राशि रहेको छ कन्या राशि, तेस्रो राशि रहेको छ वृष राशि, चौथो राशि रहेको छ वृश्चिक राशि, पाँचौं राशि रहेको छ धनु राशि अनि छैटौं अनि अन्तिम राशि रहेको छ मकर राशि। यी करिब यी छवटा राशि भएका व्यक्तिहरूलाई भने अवश्यमेव माता जगदम्बा दुर्गा भवानीको विशेष गरेर आशीर्वाद कृपा भने विशेष गरेर रहिरहनेछ। भक्तितिर लाग्दै रहनुहोला, आध्यात्मिक क्षेत्रको तिर चिन्तनहरू गर्दै गर्नुहोला, मन शून्यतामा लिनुहोला र तपाईँका विषय रहित हुनु पर्यो भाव अनि यस्ता यी कार्यहरू अवश्यमेव अगाडि बढ्दै जानुहोला। तपाईँको जीवनहरूमा धन, ऐश्वर्य, सुख, शान्ति, समृद्धि अवश्यमेव प्राप्ति हुनेछ भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा।